आवाज अर्थात् ध्वनि, यो पनि प्रदूषित हुन सक्छ र वा यसले पनि मानिसको स्वास्थ्यमा असर पार्न सक्छ र? यस्ता प्रश्नहरू हामी सामान्य जनको लागि सामान्य रूपले उठ्ने गर्दछ। तर आवाज कर्णप्रिय पनि हुन्छ र कर्णकटु पनि हुन्छ भन्ने हामीले सुनेकै छौँ। कर्णप्रिय आवाजले मानिसलाई आनन्द दिन्छ भने कर्णकटु आवाजले मानिसलाई तनावग्रस्त बनाउँछ। त्यसैले त आजभोलि ध्वनि प्रदूषणका बारेमा कुराहरू चल्न थालेका छन्। संसारमा एउटा गम्भीर समस्याको रूपमा ध्वनि प्रदूषण रहेको छ। जसरी हावा, पानी, जल, थल प्रदूषित भए जस्तै ध्वनि पनि प्रदूषित हुन थालेको छ र यस्ता ध्वनि प्रदूषणका कारणहरू अनेक छन्। ध्वनि प्रदूषणको सबैभन्दा डरलाग्दो पक्ष भनेको सवारी साधनको इन्जिन, उद्योगको आवाज अनि हर्न हुन्छ। त्यसै भएर सवारी साधन निर्माताहरूले निश्चित मापदण्डमा आवाज र हर्न मिलाएका हुन्छन्। तर समस्या के हो भने त्यस्ता सवारी साधन प्रयोगकर्ताले प्रेसर हर्न राख्ने, आवाज ठुलो आउने बनाउने गर्दछ। अनि हामीले पनि भोगेको समस्या के हो भने त्यस्ता आवाज भएका गाडीहरू वा मोटरसाइकलहरू छेउबाट गुज्रदा सातो नै जान्छ। हो, यही हो ध्वनि प्रदूषणको असर। सवारी साधनको उच्च आवाजले मानिसमा रक्तचाप बढाउनेदेखि लिएर तनाव र माइग्रेन टाउको दुखाइ मात्र होइन, प्रजनन क्षमता र गर्भको शिशुमा समेत असर पुर्याउने गर्दछ। यो वैज्ञानिकहरूले नै विभिन्न अनुसन्धानबाट पत्ता लगाइसकेका छन्। खासमा मानिसको श्रवण क्षमता सामान्यतः 0 देखि 25 डेसिबल डिबीको बिचमा हुन्छ, तर औसतमा सडकमा आउने आवाज 85 डिबीको हुन्छ, जो निकै खतरनाक मानिएको छ। यो चरम ध्वनि प्रदूषण हो र यसले गर्दा समाजमा कैयौँ स्वास्थ्यमा समस्या र प्रभाव परिरहेको छ। आवाज र वायु अनि जलले जसरी नै समान रूपमा हामीलाई जीवन सहज बनाउन मद्दत गरिरहेको छ, यी पक्षहरू विकृत भयो भने अर्थात् प्रदूषित भयो भने जीवनलाई असहज बनाइदिन्छ। आज हामीले विशेष गरेर ध्वनि प्रदूषणकै बारेमा कुरा गर्न गइरहेका छौँ। विभिन्न अध्ययनहरूले पत्ता लगाएका केही तथ्यहरू पनि उजागर गर्नेछौँ। चर्को आवाजले मानिसमा उत्पन्न गर्ने तनावका कारण हृदयको गतिमा परिवर्तन हुन्छ, उच्च रक्तचाप हुन्छ अनि रक्त कोलेस्ट्रोल वृद्धि हुन्छ, पाचन शक्तिमा ह्रास हुन सक्छ। अनि अर्कोतिर चर्को आवाजमा बस्नेहरूमा उच्च रक्तचापका साथै आक्रामक मनस्थितिमा समेत पुर्याइदिन्छ उनीहरूलाई। त्यसैले ध्वनि प्रदूषणलाई हृदय रोगको कारण पनि मानिएको छ। अर्को महत्त्वपूर्ण कुरा, ध्वनि प्रदूषणका कारण प्रतिरक्षा प्रणाली समेत कमजोर हुन्छ। वर्षौंको अनुसन्धानपछि के पत्ता लागेको छ भने जब सवारी साधनको आवाज धेरै लामो समयसम्म आइरहन्छ तब शरीरमा एक प्रकारको हार्मोन उत्पन्न हुन्छ, जसको सम्बन्ध तनाव वृद्धि र प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने हुन्छ। यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर पारिरहेको हुन्छ, अर्थात् त्यो हार्मोनको सम्बन्ध तनाव र प्रतिरक्षा प्रणालीसँग जोडिएको हुन्छ। युटेक विश्वविद्यालय नेदरल्यान्ड्समा गरिएको एक अध्ययन अनुसार ध्वनि प्रदूषणबाट उत्पन्न अनियन्त्रित तनावले व्यापक रूपमा कोर्टिसोल उत्पादन गर्दछ, जो प्रतिरक्षा प्रणालीमा दबाव सिर्जना गरी लामो समयसम्म हानिकारक प्रभाव पार्न सक्छ। ध्वनि प्रदूषण एड्स तथा क्यान्सर जस्ता रोगका बिरामीहरूका लागि अरू बढी खतरनाक हुन्छ भने जन्मदोष अर्को खतरा हो। ध्वनि प्रदूषणको असर नवजात शिशुमा अरू बढी पर्न सक्छ। सन् 1970मा अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले गरेको एक अनुसन्धान अनुसार गर्भावस्थामा अत्यधिक आवाजको सम्पर्कमा रहँदा नवजात शिशुमा उच्च आवृत्ति फ्रिक्वेन्सी सुन्ने क्षमता कमी हुन सक्छ। यसको कारणमा गर्भावस्थामा उच्च आवाजमा अचानकको आवाज रहेको पाइएको छ, जसले हृदयको गति बढाउँछ। यसले शिशुको विकास सम्बन्धी समस्या पनि उत्पन्न गर्न सक्छ, जो अपरिवर्तनीय हुनुपर्छ र हुन्छ, जुन गर्भधारणको पहिलो 14 देखि 60 दिनभित्र हुन्छ। यो त्यति बेला हुन्छ जति बेला गर्भावस्थामा शिशुको इन्द्रिय र अन्य अङ्गहरूको विकास भइरहेको हुन्छ। यो समयमा जन्मदोष तथा जन्मभार पनि उत्पन्न हुन सक्छ। अर्को तथ्य, के छ भने ध्वनि प्रदूषणका कारण गर्भमा रहेका शिशुको पोषक तत्त्व र अक्सिजन पुर्याउने गर्भाशयका रक्तनलीहरूलाई साँघुरो बनाउन सक्छ। यी कुराहरूबाट वञ्चित शिशुको जन्म जटिल हुन सक्छ। ध्वनि प्रदूषण भनेको चाहिने भन्दा बढी मात्राको आवाज हो। यसमा सवारी साधनकै मात्रा र चर्चा किन बढी भन्ने उत्सुकता हुनु स्वाभाविक नै छ। जस्तो कि ठुलो ठुलो स्वरमा सङ्गीतका कार्यक्रमहरू हामी सुन्ने गर्छौँ, त्यस्ता कार्यक्रमहरू भइरहेका छन्, त्यस्ता कार्यक्रमलाई प्रतिबन्ध पनि लगाइँदैन। तर खास कुरो के हो भने सङ्गीतको चर्को आवाजबाट उत्पन्न हुने असर अस्थायी हुन्छ। अनुसन्धानदाताले पत्ता लगाए अनुसार कन्सर्ट, बन्दुकको आवाज, ठुलो आवाजको विस्फोटलाई पनि प्रदूषण त मान्न सकिन्छ, तर यसको असर अस्थायी हुन्छ। यसो भन्दैमा लामो समयसम्म यसैको निकट रहनु भने हानिकारक नै हुन्छ। यसको हानि भनेको लामो समयसम्म यस्ता आवाजको नजिक रहनेहरूको कानको भित्री कोशिकाहरू कि बढ्ने कि नष्ट हुने हुन्छ। एकपटक यी कोशिकाहरू नष्ट हुने र बढ्ने भयो भने यो पुनः सही रूपमा आउँदैन, जसले गर्दा हाम्रो सुन्ने क्षमता कहिले पनि फर्कँदैन। यति गम्भीर समस्याको कारक भनेको ध्वनि प्रदूषण नियन्त्रणका लागि हर्न निषेध, गाडीको आवाज र प्रदूषण जाँच तथा निश्चित मापदण्ड तय गरिएको छ। यी नियमहरू विश्वका ठूला सहरहरूमा लागू भएको छ र कडाइका साथ पालना पनि गरिएको छ। यति गर्दा पनि ती सहरहरूको ध्वनि प्रदूषणको मात्रा मानिसको श्रवण क्षमताभन्दा कता हो कता बढी छ। यी त भए समग्रमा ध्वनि प्रदूषणको विश्वव्यापी प्रभाव। अब कुरा गरौँ नेपालको, त्यसमा पनि राजधानी काठमाडौँको। 40 लाख मानिस बस्ने काठमाडौँ उपत्यकामा 10 लाखभन्दा बढी सवारी साधन हिँड्दछ। साँघुरो सडक अनि जाम र अव्यवस्थित भत्किएका धुले सडकहरूको कारण काठमाडौँवासीको जनजीवन अत्यन्त कष्टकर छ। यसमा पनि अब ध्वनि प्रदूषण थप भएकै छ। काठमाडौँ विश्वका बढी ध्वनि प्रदूषण हुने सहरहरूमध्येमै पर्दछ। जथाभावी चर्को हर्न बजाउने हुँदा ध्वनि प्रदूषणले सडकमा काम गर्ने ट्राफिक प्रहरी, हिँड्ने बटुवा, विद्यार्थी, व्यापारी, सडक पेटीमा व्यापार व्यवसाय गर्ने व्यक्ति, सडक किनारमा रहेका अस्पतालका बिरामी लगायतमा कानको समस्या, मानसिक समस्या देखा परिसकेको छ। यो काठमाडौँमै पनि अध्ययनबाट पत्ता लागेको छ। यसलाई नियन्त्रण गर्न 2074 साल वैशाख 1 गतेदेखि हर्न निषेध गरिएको छ। यसले उपत्यकामा ध्वनि प्रदूषण घटेको पनि छ, तर हर्न बज्न भने छाडेको छैन। नियमअनुसार चोकमा, जाममा हर्न बजाउने भनिएको छ, तर यहाँ अलिकति रोक्नु पर्यो भने ठुल्ठुलो स्वरले हर्न बजाउने गरिएकै छ। अनि गाडी वा मोटरसाइकलहरूको मोडिफाई गरेर चर्को आवाज आउने पनि बनाइएकै छ। जुन रूपमा यस्तो मोडिफाई गरिएका सवारी साधनलाई कारवाही गरिन्छ, त्योभन्दा बढी मोडिफाई गर्नेहरू छन्। यी आवाजहरूले हर्नकै हाराहारीमा असर पुर्याइरहेका छन्। काठमाडौँमा गाडीको हर्नको कुरा गर्दा 65 डेसिबलसम्मको आवाजलाई सही मान्न सकिन्छ भनिएको छ, तर यो गलत हो। विश्वव्यापी मान्यता अनुसार मानिसको स्वास्थ्य स्थिति अनुसार 25 डेसिबलभन्दा बढीको आवाज मानिसको कानले श्रवण गर्न, ग्रहण गर्न सक्दैन, त्यसको प्रतिरक्षा गर्न सक्दैन।